हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जेठी बौरानीका डाँडा हिउँ पडेर टम्म। जेठी बौरानीका डाँडा हिउँ पडेर टम्म। घर धन्दा चलाउनु प्यारी मन आउँदासम्म, मन आउँदासम्म। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। झल्को दिन्छ बाको माया सुर्ताले सुकिग्या, सुर्ताले सुकिग्या। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। चिलगाडी बझाङमा आयो तेल्याका लेकबाट। चिलगाडी बझाङमा आयो तेल्याका लेकबाट। दार खान्छै कि पैसा दिउँलो सेठका चेकबाट, सेठका चेकबाट। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम पश्चिम नेपालमा अहिले रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ। पहिलेका दिनका जो समय नाइथि धेक्या, अच्याल जसरी लै रेडियो सुन्न सकिन्छ। एक जमाना इसो थियो कि गाउँघरमा कसै एकजना मान्सका घरमा रेडियो हुन्थ्यो, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बै मान्स सुन्नाकी निम्ति हुन्थ्या। आज रेडियोले के के भणन्छ भणिबर धेक्या सब्बै सुणन्थ्या रे आफ्ना घर घरमा रैबारको डाको पुर्याउन्थ्या। अहिले तसो नाइथि, मोबाइलमा लै रेडियो सुन्न सकिन्या, इन्टरनेटका माध्यमबठे लै सुन्न सकिन्या रे रेडियोका माध्यमबठे लै सुन्न सकिन्या। रेडियोमा लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, देश विदेशमा छौ भने तम इन्टरनेटमा अहिले www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ।
आज मंगलबारकी बसाइ हो। मंगलबारकी बसाइमा के के हुन्छ तमुनलाई थाहा भएकी कुरडी हो। मंगलबार हम फोनका माध्यमबठे तमुनसित आदल कुशली गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ। तमरो उने बाटो आज लै हमले खोलिसकिराख्यौँ, 9748234113। यै बाटा आस, केन केन कोसेली लेबर आस, ब्याको महिना छ, व्रतको महिना छ, मजासित ब्याका तमले फाग सगुना रन्कौन सक्यौ, व्रतका फाग रन्कौन सक्यौ। तैपाछा और के के गद्दु पडन्छ मैले नभण्यालै तमलाई थाहा छ। पुराना दिनका हमरा हरान्नारेका संस्कृतिलाई बचुन्या यो कार्यक्रम भया हुनाले पुराना दिनका मौलिक गीत तमले रन्कौन सक्यौ। कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइबर ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाडाल्लौँ व्यापारकी कुरडीकानी बठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, व्यापारकी खुबै मिठी मिठी कुरडीकानी बठे ढोकाभीटका दार उगाड्याल्या। ब्यालो नाइ गद्दा तमसित ढोकाभीट गद्दातिर लागिझनौ। कोइ संगी आइग्या भन्नार्या नवीनजी, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ?
म इन्दु भट्ट बोल्नु पर्यो, पानपा 10 बठे।
पानपा 10 धुराबठे धेक्या?
हजुर, आराम छौ त?
निक्कै छौँ इन्दुजी, तम निका छौ ब?
हजुर, ठिकै छौँ। सेभेन स्टार मौजौ सब्बै निका छ?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा मौजौ निका छन्?
हजुर, निक्काइ छन्।
अच्याल त फुर्सदमा छौ घरैमणि हो ब?
हजुर, फुर्सदैमा छौँ रे, काँ हम त दोहोरी खेल्ला उ गर्ला भन्ना सोचे जसो नहुने रहेछ देख्या।
कठै लाडी इन्दुजी, कति सोचिराइथ्या धेक्या, पहिला मंगलबार ठिन्क्या गुडकी कोसेली पस्क्यौँला, दोस्रा आइतबार डेउडामा दोहोरी खेल्ला, के के सोचिराख्या हो, सोचे जसो नाइ भयो। यो त अहिले त मालका जसो भयो पहाडतिर त।
हजुर, तबै म उत्साह अनुसार तबै गीत गाउने हुँ देखिया हो।
अच्याल डाँडाकाँडा हेद्यौ याँ भण्याभरि ठिक्क मालमा शीतलहर चल्यो, उइतिर हुस्सु कुहिरो लागिरहेछ भणिबर मान्स मालका भन्नान। माल नारी पहाड लै तु आया हो कि जसो लाग्यो। आज लै क्याकि म यात्रामा थियौँ इथ उथ झनामा, जाँ लै हेद्यौ भण्या अनार चुप्पो थे।
हजुर, पुरै कुहिरोले ढाकिरहेको।
कुहिरो लागिरहेछ, बर्खाका दिनका जसो हिउनका महिना के अन्धेर भयो, प्रकृति क्याइ रिसायो, ढोकाभीट मौसी लै कि रिसी भन्यो द हेरौ द।
हेरौ द।
इन्दुजी।
हजुर।
जि भ्यालै दोहोरी खेल्लाइ निउति अतासिर्या रहेछौ धेक्या।
जान्नु रे, तसो तमसित निको लागिरहन्छ, मनका दुःख सब खुलस्त होइरनानु।
क्याकि इसरी हाँसी मजाक ठट्टा गरन्ज्या थोक्काइ मन हल्को भया जसो हमलाई लै हुन्छ। तमुन जसा हमरा धेक्या भौती संगी जो ढोकाभीटलाई माया गरन्छौ, सम्झिराखन्छौ, तमनसित कुरडीकानी गद्द पायाले दिनभर जति थकाइ लागिरहलै, त्यो थकाइ सिने बेला थकाइ नाइ लाग्दी हमलाई त। सबै मेटिन्छे।
हल्को होइरहन्छ, और गर्व भ्याल हल्को होइरहन्छ।
पक्का लै इन्दुजी। अब दोहोरी खेल्ल्या यही महिनाको कार्यक्रम त तसोइ रह्यो, अब अर्खा महिना तसै भाकामा खेल्ला। अब तैलाई वैकल्पिक रूपमा राख्दु पड्यो कि भन्ने जसो लै सोच्चार्यौँ, क्याकि जसो दोस्रा आइतबार दोहोरी खेल्ल्या छ भने बाइचान्स तसो दोहोरी नखेल्ल्या माहौल मिल्दियो, तै दिन के बिगड्यो भनेबर तै पछाडिका आइतबार राखिदिए कसो रलो भणिबर तै बारेमा लै सोच्चार्यौँ धेक्या।
हजुर, हजुर।
क्याकि अब तसै दिन भणन्ज्या महिनामा एक दिन ठ्याक्क नहुने जसो लै हुन्ना छ। अब तै बारेमा लै सोच्ला, जि भ्यालै अर्खा महिनाका आइतबार हमलाई समय परिस्थितिले साथ दियो भने मजासित दोहोरी खेल्ला, हाँ?
हुन्छ, हुन्छ सर।
आज कि ल्याइराइछौ पुइ कोसेली हमकी लेखा?
तसै नान मैना सुहाउँदो ल्याइर्यु, गाइदिनु।
सुरु गर।
मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया। मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया। नै त मेरी आसी लगाउ, नै मेरो घाँस भयो। नै त मेरी आसी लगाउ, नै मेरो घाँस भयो। दुःखैमा जनम भयो, दुःखैको बास भयो। मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया, काजीबारकी जुम माइत बोलाया। आया इजु काजु बारु पञ्चमी नरिहरी। आया इजु काजु बारु पञ्चमी नरिहरी। जन्मी ठौर छाड्या इजु भयो नि परघरी। मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया, काजीबारकी जुम माइत बोलाया। भाँडो राम्रो पितलाको कपडा सुतीको, भाँडो राम्रो पितलाको कपडा सुतीको, म दुखीको मन बुझाउने को होला उतिको। मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया, काजीबारकी जुम माइत बोलाया। डाँडीमा पिपलु सार्या खोला पर्यो छाया, डाँडीमा पिपलु सार्या खोला पर्यो छाया। हृदयमा सजाइ राख्यो इसको चोखो माया। मुइ लड्याली चेली जन सम्झ्या पराया, काजीबारकी जुम माइत बोलाया, काजीबारकी जुम माइत बोलाया। पशुपति सुनैको छाना सुनैको गजुर। पशुपति सुनैको छाना सुनैको गजुर। यतिकैमा छुटिँदैछु नमस्ते हजुर। मुइ लड्याली चेली जन सम्झ्या पराया। काजीबारकी इजु म माइत बोलाया। काजीबारकी इजु म माइत बोलाया। काजीबारकी इजु म माइत बोलाया। हजुर, यति हो।
काजीबारकी इजु म माइत बोलाया, भौती मिठा डाकामा तमले भौती मिठो देउडा गीत सुणाया इन्दुजी। एक कुरडी सोध्या मन लाग्यो, तमरो माइत देश काँ हो?
मेरो माइत देश ग्वाल्लेक हो दाइ।
ग्वाल्लेकतिर इज्याले लै सुन्नान कार्यक्रम ढोकाभीट?
वाँतिर सोध्या रे, वाँतिर ऊ निङ्ला खनी एफएम लागन्छ दाइ।
ग्वाल्लेकतिर हमरो रेडियो नसुनिने रहेछ, नति इज्याले इति निको डाको सुन्नु पायाले धुर धुर रोइ झनान अहिले त धेक्या।
सब रुनान दाइ, अगाडि मैले उहाँ लमता स्कुलमा यो गायो भेरे, बाबा लै नाइथी, मेरा इजा लै नाइथी, भाइ लै नाइथी, कोही नाइथी, और सब रोए गाउँका, आइलो आइ भन्नान स्कुल बाटी उसको कति।
दुखारी मान्स रहेछौ, दुःखकी कथा व्यथा कभै काहीँ धेक्या प्रत्यक्ष ढोकाभीट भ्याबरे सोध्ला। इन्दुजी, भौत खुसी लाग्यो, डाको भौती मिठो छ तमरो। आज त सम्झना समर्पण गद्द्या बसाइलै हो, जानजानी बार कक्कैलाई सम्झिने हो?
सर्वप्रथम हजुरलाई।
धन्यवाद।
उता पल्ला खण्ड मेरो भाइ नवीनलाई।
हजुर।
तैपाछा मेरा बाबा, आमा, अनि बम्बई बस्या दिदी, छोरी, अनि काठमाडौँ बस्या मेरो छोरा, बैतडी बस्ने दिदी, अनारकोट बस्या दिदी, और मुइलाई मेरा शिक्षक साथी सबैलाई, मेरो नाम इन्दु भण्बर जान्नेलाई सबैलाई सम्झुन चाहनु।
छुट्टिनौ, नमस्कार। इन्दु भट्ट पाटन नगरपालिका 10 धुराबठे आइरैथ्या, कला गलाका साहुकार भन्नु पडन्छ धेक्या। मनकी उमाल पोखिबर झनान कार्यक्रममा सहभागिता जनाइबर। मान्सका जीवनमा अनेक किसिमका दुःख पीडा हुनान रे सम्हालिबर बस्सु पडन्छ, सम्हाल्ल सक्दु पडन्छ। तो मान्सको विशेषता हो, मान्सले सम्हालिबर बसिरनान लै। रे कार्यक्रमका माध्यमबठे आफ्ना मनभित्रका धेक्या दुःख पीडा व्यक्त गरन्ज्या भौत जसा मान्सलाई लागन्छ कि मान्सको जीवनमा कसा कसा किसिमका समस्या हुने र्यान, कसरी मान्स समस्यालाई समाधान गरिबर बस्यान भणिबर एक किसिमको शिक्षा लै मान्सुनले पौन सक्कान कार्यक्रमका माध्यमबठे। बहुत खुसी लागन्छ इसा किसिमका कला गला सुणन्ज्या। एकजना संगी जोडिग्या भन्नार्यान पल्ला खण्डका पन्ना, को आया काँबठे? नमस्कार हजुर।
भाइ रानी कलाजिया। सिंगला सानी माया। तमरा पुतले ब्याउ बनाइले यो। गाबैके म चेले मुणा।
हेलो। हेलो। कोही संगी आइरैथ्या धेक्या, उनरो डाको हमले सुन्न नाइ सक्या, छुट्टिबर गइग्या। सुरुमा उनले फाग सुणुन्नाथ्या। पछ्याणेको जसो डाको त लाग्द लाग्थ्यो, अब ठ्याक्क पछ्याण नलाइ ढोकाभीटमा कस्या भन्ने धेक्या। जि जसो भ्यालै आजिलै आया भन्न चाहनौ, फोनले धोका दियो। कभै काहीँ कुरडीकानी गद्द्या मन हना हनाइलै हमले कुरडीकानी गद्द नाइ सक्का। समय लै तसो आइरैछ। बर्खाका दिनका जसो कुहिडो जाँ ताँ डाँडाकाँडा जाँ ताँ हेद्द्यौ तसो किसिमको माहौल होइरैछ। ठन्ड झिक्क झिक्क बड्डा बड्डा झन्ना छ। तसो भया हुनाले ठन्डबठे लै बच्या भन्न चाहनौ, बुढा सयाना मान्सको विशेष ख्याल गर्या, गेदामेदाको लै ख्याल गर्या भन्न चाहनौ। युवा जति लै छौ, बचपनमा धेक्या ठन्ड झिक्कै लाग्या लै पचौन सकिन्या, बुढ्याकाल बर्ता दुख दिन्या रे गेदामेदा छन्ज्या बर्ता दुख दिन्या हुन्छ ठन्डले। तसो भया हुनाले घरमा विशेष ख्याल गर्या भन्न चाहनौ। यै बेला कोही संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार गोसी।
भाउजू ढोक दिए।
भाग्यमान भया जिर्या, निका छ ब?
निक्काइ छौँ पै। उपरसैनीबठे हो ब?
हजुर, उपरसैनीबठे लाग्गो ना, लाग्गो ना, औलान पिड हो गरी।
पक्का लै पार्वती भौज आया।
हजुर।
निका छौ त?
निका छ, तम सब निका?
हम लै निक्काइ छौँ पै, घरमणि सब्बै निका छन् ब?
सब्बै निका छन् गोसी, तमर मौजो छन् ब सब्बै निका?
मौजो सब्बै निक्काइ छन् भन्नु पडन्छ। दही पानी कि बनाइरहेछौ अच्याल?
दही पानी तसो थाक्दो लागेको, गाई छ त लै मिलन्छ त के?
अब यहाँ त पोलिथिनमा किन्न मिलजन्छ, जति ल्याए लै धेक्या किन्न मिल्ले हो, रुप्या चाहिने हैन।
ए, कब कब देउरानी नाइले त डाबामा पोलिथिनको खान्छ त।
होला, अब देउरानीले तस्या गोरस पुगाइदिने भएबर बजारबठे रुप्या हालिबर क्याइ किन्नु पड्डे थियो। कोइ नाइ पुगुन्यान हजुर, कोइ नाइ पुगुन्यान, सब किन्नु हो, बर ओल्ला पल्ला गाउँबठे लिएर खान बजारतिर परभातै उजालो हुन्ज्या धेक्दो डफ्यामा धेक्या लेबर उन्नारेका मान्स जति किन्यो रुप्या गोजिन हुन पड्या, आनन्द छ बजारतिर। भौज कि धन्दामा छौ पो, आज त भौती दिन पाछा कुरडीकानी हुन्ना छि तमसित।
अघिल्लो दिन आया, एक दिन दुई दिन तम कहाँ नाइ थ्या। ठिकै छन् केही ना, आजभोल केही ठिक, आम ठन्नु छ, धेरै ठन्नु।
जिबेलै लागिरहेछौ तार।
लागिरह्यौ तार।
आज कि ल्याइरहेछौ पुइ कोसेली?
एक दुई गीत गुन, खास तयार लै नाइ, लाग्गु नाइ भन्नु तयार नाइ गरे रे।
लौ पुइ सुरु गर।
हिरा चल्यो मोदी चल्यो सु, हिरा चल्यो मोदी चल्यो। चल्यो सु चाँदीको भाउ छैन सु, चाँदीको भाउ छैन। शरीरमा सन्चो छैन सु, शरीरमा सन्चो छैन। छैन सु देखिन्या घाउ छैन सु, देखिन्या घाउ छैन। दाइनो भए इष्ट कुल्या सु, दाइनो भए इष्ट कुल्या। कुल्या सु दाइनो भए माइती सु, दाइनो भए माइती। रिम गाउँमा सुँगुर आयो सु, रिम गाउँमा सुँगुर आयो। आयो सु कति भए घाइत्या सु, कति भए घाइत्या। गट्टको मसिनो धुलै सु, गट्टको मसिनो धुलो। धुलै सु जातराइको बाढी सु, जातराइको बाढी। यो गोसी खोडप्याकी ठर सु, ओ गोसी खोडप्याकी ठर। ठर सु धेरै होली जाडी सु, धेरै होली जाडी। यति गुन अर्कालाई पालो दिन गोसी।
भौजी, तमलाई भौती भौती धन्यवाद दिया। डाको लै भौती निको छ तमरो धेक्या।
हजुर।
तमरो डाको सुणिबर हमरा पल्ला खण्डका पन्ना भौत खुसी होइर्यान।
गोसी, माइत सुँगुर आइ भुण्यो रे, तमरो नोक्सान गरिरहेछ भुण्यो, कति एकजना ज्यान गयो भुण्यो, कति कति मुन घाइते बनाइरहेछ भुण्यो, ठुलबुवालाई काँप दालिरहेछ भुण्यो रे, क्यार।
तमरा माइततिर सुँगुर लागिरहेछ आजभोल?
सुँगुर लागिरहेछ भुण्यो ला, बेली गोसी, र्यान तमरो दाडी भुण्यो ककनी एकजना मर्यो लै भुण्यो, आठ डडेलधुरा लै झन्ज्या।
खेतीपातीमा त सुँगुर लागन्थ्यो, तमरा माइत देशतिर मान्सुनमा लै सुँगुर लाग्दो पस्यो, दुःखकी कुरडी।
मान्सुनमा लै लागिगयो, खेतपाती लिख खान पस्यो भणिबर हान्नु गयो नि पो आगे हडुनी।
तब त लिख खन्या बेला सुँगुरलाई हान्नु खोज्जाले झाइ लाग्यो, नति उ त खेतीपातीमा हो धेक्या ध्यान दिने मान्स है लै।
ए, तसोइ गरिरहेछ भने रे।
दुःखकी कुरडी सुणाया भौजु, कार्यक्रममा आया, खुबै मिठा डाकामा ठाडी भाका सुणाया, तमलाई भौती भौती धन्यवाद दिया। आज त सम्झना समर्पण गद्दे बसाइलै हो, कक्कैलाई सम्झिने हौ जानजानी बार?
सप्पै पल्ली तमलाई सम्झना गोसी, तब पल्लो खण्ड बस्या तमलाई लै, तन बिचराले फोन उठाएर सहयोग गरिदियो, तमलाई लै सम्झना।
हजुर।
तब मेरा माइतीन सप्पनी सम्झना, मेरा देवर, देवरानी, सासु, ससुरा, सासबार म देश झारा छन्, उन सम्झना, सप्पै वल्लो पल्लो घर देवरानी जेठानी सबलाई सम्झिन रे, छुट्टिन, मेरो बहुत बार माइत आएर गीत गा, गीत गा गोसी भन्ना थिए, उइलाई सम्झना।
लौ पै छुट्टिनौ, नमस्कार। पार्वती पन्त पाटन नगरपालिका 6 उपरसैनीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया।
यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ हाँ। स्याबिस्या गरिसक्या पाछा आजिलै तमुनसित ढोकाभीट गद्दाकी निउति औने हौँ। रेडियो छाडिबर काइँ जन गया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ फोनका माध्यमबठे तमसित हाँसी मजाक ठट्टा गद्दे बसाइ हो, आदल कुशली गद्दे बसाइ हो। 9748234113 को बाटो तमकी लेखा भणिबर हमले खोलिसकिराख्यौँ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्ते दाइ।
काँबठे को बोल्ला छौ हजुर?
म डडेलधुराको नवदुर्गाबठे सीता भट्ट।
सीताजी, निका छौ त?
निकै छौँ दाइ, तम सुणा, सेभेन स्टार परिवारकी।
हमरा मौजौ सब्बै निकाइ छन्, तमरा घरमणी सब निका छन् ब?
निका छन् दाइ, घरमणी लै।
आज कि ल्याइराइछौ कोसेली?
म एक दुई गीत गाउन दाइ।
सुरु अर।
ल।
तातो पानी तताइ गया, तातो पानी तताइ गया। तताइ गया, पजिलो खाइहाल्या, पजिलो खाइहाल्या। हाल्या भिडभाडैमा जानु पड्या, भिडभाडैमा जानु पड्या। जानु पड्या, माग्रोलाई लाइहाल्या, माग्रोलाई लाइहाल्या। हाल्या आफू माथि जुङ्गा भया, आफू माथि जुङ्गा भया। भया स्वार्थलाई जचाया, स्वार्थलाई जचाया। आया आफू पनि बाँची बस्या, आफू पनि बाँची बस्या। बाँची बस्या, समाजलाई बचाया, समाजलाई बचाया। के कोरोनाको तेस्रो लहर, कोरोनाको तेस्रो लहर। लहर विश्वभर छाइसक्यो, विश्वभर छाइसक्यो। कति ज्यान रोगी छन्, कति ज्यान रोगी छन्। रोगी छन्, कतिलाई खाइसक्यो, कतिलाई खाइसक्यो। हजुर दाइ।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया, भौती मिठा डाकामा ठाडी भाका सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबै पहिली तमलाई दाइ बहुत बहुत सम्झना छ। आज बहुत दिन पछा पल्ला खण्ड बस्या दाइलाई, मेरा माइती परिवार सबैलाई, तल्ला मल्ला वल्ला पल्ला घर सबैलाई, मेरी भदै, मेरो भदु, दाइ, भाउजू सबैलाई सम्झिरहेछु, कसैलाई बिसरिन हुन्न। छुट्टी दाइ, नमस्ते।
लौ पुइ छुट्टिनौ, नमस्कार। सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। समय लै कमकमै छ धेक्या, कमकमै समय छ, छाड्डी छाड्डी बार छौँ। आस ढोकाभीटमा मजासित गफगाफ गर्ला, हाँसी मजाक ठट्टा गरिबर धेक्या दिनभर लागेकी थकाइलाई मेट्टे प्रयास गर्ला। किन किन कोसेली लेबर आइदिया, रिता हात कोइ जन आइदिया भन्न चाहनौ। हातमुख हेद्दे बेला भौती संगी हुनान, तसो भया हुनाले तमुनले कोसेलीका गाठा ठुल्का ल्याउनु पड्डे हुन्छ। ठुल्का भन्नाले झिक्कै ठुला लेबर पुराय कार्यक्रमको समय सक्द्यौ भन्ने खालले नाइकि ठिक्क तमुनले जान्नु पड्यो कि कै किसिमले कार्यक्रममा कोसेली पस्किबर श्रोताकी म खुसी हुन्ना, कति समय मैले कोसेली पस्किन ठिक होलो भणिबर तमुनले आफूले महसुस गर्नु पड्यो। ये बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर।
को बोल्ला छौ, काँबठे?
गाजरी 2 वडाबठे।
सिगास गाजरीबठे राधा दी आया पक्का लै।
हजुर, हजुर।
निका छौ त दी?
निकै छु दी, तुम छौ निका?
निकै छौँ पो। आज त ठ्याक्क ठ्याक्क पालो मिलाइबर उन्ना छौ भने कसो हो?
भयो कि उही त ठ्याक्कै ठ्याक्कै आयो।
आज त डेउडियै डेउडिया, सबै डेउडाका खम्बा भन्नु पडन्छ। क्याकि जति लै ज्या सहभागिता जनायो, आज ठिक्क पालो मिलाइबर कस्या उन्नार्यान भन्ने जसो मलाई महसुस हुन्ना छ।
आज त तसो भयो दियारी।
जम्माइ डेउडियै डेउडिया, क्याकि तम त डेउडामा दोहोरी खेल्ला निउति लै अतासिर्या मान्स हौ धेक्या।
राईजुमामा दोहोरी खेल्ला भणिबर फुरफुराना होइरैथ्या, कि गद्या समय कातरो इसो आयो रे तसोइ रह्यो मनको सोच्या हो ब।
है।
जि भ्यालै आज सब्बै डेउडियानको फोन लागिरैछ कार्यक्रम ढोकाभीटमा। सब्बैले तमै अगाडि उन्यानले लै निका निका डाका पस्किसकिरैछ। अब राधादिको डाको सुन्नु, कि पस्किने हौ आज?
ल, कोही एक दुई गीत गाइदिउँ त
सुरु गर।
रामचन्द्रका लुगा धुने फुल चढाइको ढोकाभीट बल्ल पाई दुध, दुध है जननी फुल फुलाइरा पैजाइ रुल। बर्मा, बर्मा जारी। बाँचिरहे ढोकाभीट। सोन्याइ, सोन्याइ रोगा गरी। तालैको ताल क्यालै माता। कति राम्रो चिखल। ढोकाभीट बल्ल पाई। महाबनामी उति उता हिमाल चोली। नाचौ, नाचो ताइमा जुर। मेरै बुढी बाँचिरहे छुट्टी, छुट्टिन्छु हजुर। हेलो।
दिदी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो गीत सुणाइदिया। अरे जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबभन्दा पहिले बुढीलाई सम्झनु दे।
भौती भौती धन्यवाद।
सेभेन स्टार सबै म परिवारलाई, माइत, भाइ, बहिना, मेरी चेला चेली, मेरी मन्जु, मुहारा पारो, मुहारे सुर्नाइ गाउँपालिका उइला सम्झनु बुझे, छुट्टिनु।
लौ पुइ छुट्टिनु, नमस्कार। छड्डीबारका संगी हुन् राधा धामी, सिगास 2 गाजरीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। आज सब्बै संगी धेक्या बर्ताइलाई हमले समेट्ट नाइ सक्या, आज समय सकिग्यो। जि जसो भयालै कार्यक्रममा सहभागिता जनाउन्या संगीनले मिठा मिठा कोसेलीका गाठा पस्किदियो, भौती भौती धन्यवाद दिया। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई सम्झिहाल्लौ जानजानी बार। इन्दु भट्ट पाटन नगरपालिका 10 धुराबठे आइरैथ्या, पार्वती पन्त पाटन नगरपालिका 6 उपरसैनीबठे आइरैथ्या, सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या भण्या छाड्डीबारका संगी राधा धामी सिगास 2 गाजरीबठे आइरैथ्या। तम सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैले फोन लौन्या प्रयास गर्या, तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। आजिलै तमुनसित ढोकाभीट गद्दाकी निम्ति औने हौँ औन्या दिनमा। हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया, कार्यक्रमलाई सम्झिदियो। तसरी न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक दलबहादुर बोहरा रे शोभा थापाले गाएको भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
जेठी बौरानीका डाँडा हिउँ परेर टम्म। जेठी बौरानीका डाँडा हिउँ परेर टम्म। घरै धन्दा चलाउनु प्यारी मन आउनासम्म, मन आउनासम्म। कर्णालीको चिसो पानी खपिताडाका गुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सुवा। कर्णालीको चिसो पानी खपिताडाका गुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सुवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सुवा। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। साउको ऋण सुबाको माया सुर्ताले सुकिग्या, सुर्ताले सुकिग्या।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जेठी बौरानीका डाँडा हिउँ पडेर टम्म। जेठी बौरानीका डाँडा हिउँ पडेर टम्म। घर धन्दा चलाउनु प्यारी मन आउँदासम्म, मन आउँदासम्म। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। घर छाडी घरबारी छाडी बम्बईमा पुगिग्या। झल्को दिन्छ बाको माया सुर्ताले सुकिग्या, सुर्ताले सुकिग्या। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। चिलगाडी बझाङमा आयो तेल्याका लेकबाट। चिलगाडी बझाङमा आयो तेल्याका लेकबाट। दार खान्छै कि पैसा दिउँलो सेठका चेकबाट, सेठका चेकबाट। कर्णालीको चिसो पानी खप्तडका कुवा, साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। साउको ऋण तिरेर आउँछु पर्खी बस्नु सोवा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुई कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट।